सो हेलो गाइज हैन, यो भिडियो चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर एज कोड विथ टेराफर्मको फिफ्थ भिडियो हुन्छ। अनि यो चाहिँ एउटा प्रोजेक्ट बेस्ड हुन्छ है। यसमा चाहिँ म static website hosting using S3 and टेराफर्मको बारेमा एक्सप्लेन गर्छु। अनि जुन यो मेरो गिटहब रिपो छ है, यसमा चाहिँ मैले आज के गर्ने भनेर एड गरिदिएको छु। अनि आज हामीले गर्ने भनेको चाहिँ static website hosting using Terraform हैन, अनि S3बाट। अनि यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा कन्फिगरेसन लेख्छौँ जसले गर्दा चाहिँ S3 bucket create हुन्छ। अनि स्ट्याटिक वेबसाइट होस्टिङलाई इनेबल गर्छौँ, अनि नेटवर्क एसिएलहरू कन्फिगर गर्छौँ, अनि प्रोभिजनिङहरू कन्फिगर गर्छौँ। अनि लास्टमा चाहिँ यो S3 bucket create भएको छ कि छैन भनेर भेरिफाई गर्छौँ। अनि त्यसलाई चाहिँ पब्लिक एक्सेस, अनि त्यो एउटा युआरएल आउँछ, त्यसमा चाहिँ एक्सेस गर्न सकिन्छ, हो त्यो गर्छौँ आज चाहिँ। अनि यसमा चाहिँ म नयाँ कन्टेन्ट हाल्छु। अनि जुन यो मेरो प्लेलिस्ट छ हैन, यो चारवटा भिडियो बनिसकेको छ अहिले चाहिँ, अब यसमा एड गर्दै जान्छु अरू भिडियोहरू पनि। फर्स्ट अफ अल म आफ्नो यहाँ गएँ, भिएस कोडमा गएँ, अनि म एउटा नयाँ फोल्डर बनाउँछु है। यो नयाँ फोल्डरको नाम चाहिँ म के दिन्छु भन्दाखेरि स्ट्याटिक वेबसाइट होस्टिङ भनेर दिन्छु है। स्ट्याटिक वेबसाइट होस्टिङ भनेर, स्ट्याटिक वेबसाइट भनेर दिएँ नाम होइन। यति गरिसकेपछि चाहिँ म एउटा के बनाउँछु भन्दाखेरि एउटा providers.tf बनाउँछु है, provider.tf हो, यति बनाउँछु। अनि म जुन यो के अरे आजको भिडियो गर्छु, यसमा चाहिँ म डकुमेन्टेसनलाई रिफर गरिरहेको हुन्छु है। त्यो डकुमेन्टेसन कसरी हेर्ने त्यो नि म सिकाउँछु आज। प्रोभाइडरको त सायद हामीले पहिला नै गरिसकेको थियौँ होला, त्यही पनि AWS Terraform provider भनेर गऱ्यौँ भने चाहिँ फर्स्ट लिङ्कको टेराफर्म रेजिस्ट्री भनेर आउँछ होला यहाँ। अनि त्यसपछि चाहिँ युज प्रोभाइडर गऱ्यौँ भने अरू नै यहाँ हुन्छ। म चाहिँ यही मात्र गरेँ होइन, यसलाई म कपी गर्छु यहाँ, यसलाई म कपी गर्छु। अनि त्यसपछि चाहिँ यहाँ गएर म पेस्ट गरिदिन्छु। अब यति भइसकेपछि चाहिँ अब कन्फिगरेसन अप्सनमा यहाँ के दिन्छु म भन्दाखेरि रिजन दिनुपर्छ होइन। रिजन भनेको चाहिँ के छ भन्दाखेरि US east one भनेर दिएँ। अनि कन्ट्रोल एस गरेँ मैले होइन त्यसलाई, किनकि यसको रिजन चाहिँ के छ भने हाम्रो यो नर्थ भर्जिनिया रिजन भनेको US east one वाले चाहिँ म यही रिसोर्स बनाउँछु है। अहिले चाहिँ मेरो S3 बकेटमा सायद केही नै खाली होला, त्यो यसमा खाली छ होला। S3 management कन्सोलमा जाँदाखेरि चाहिँ अहिले मेरोमा केही बकेटै छैन, अहिले खाली छ, एम्टी होला होइन, केही छैन यहाँ, देखाएन। अनि त्यसपछि चाहिँ अब के गर्छु भन्दाखेरि म कता गयो भन्दाखेरि प्रोभाइडर थियो त्यहाँ होइन, मैले प्रोभाइडर बनाएको थिएँ हो। यहाँ पछि चाहिँ अब प्रोभाइडर हामीले AWS दियौँ। अनि त्यसपछि चाहिँ मैले क्लियर गरेँ टर्मिनललाई, अनि म सिडी गरेर 05मा गएँ होइन। 05मा गइसकेपछि अनि के गर्छु भन्दाखेरि टेराफर्म इनिट गर्छु होइन। टेराफर्म इनिट गरेर यसले चाहिँ यो प्याकेजहरू इन्स्टल गर्ने काम के के कामहरू यसले गरिदिन्छ। अनि त्यसपछि चाहिँ त्यो हुँदै गरोस् होइन। अनि म चाहिँ एउटा main.tf भनेर पनि बनाउँछु, main.tf भनेर एउटा बनाउँछु म। यो अलिकति त्यसले टाइम दिनु सक्छ है, यो लिँदै गरोस् होइन। अनि मेरो चाहिँ यहाँ AWS यो छँदैछ, अनि यो प्लेलिस्ट भइहाल्यो। अनि यहाँ चाहिँ मेरो यो छ गिटहब रिपो छ है। यति गरेर यसले के गर्दैछ भने होइन, टेराफर्म हेर्नु सक्सेसफुली इनिसियलाइज भयो होइन। त्यसपछि चाहिँ म के बनाउँछु भन्दाखेरि एउटा main.tf भनेर बनाउँछु है। main.tf भनेर बनाएँ मैले, main.tf भनेर बनाउँछु। main.tfमा चाहिँ म के दिन्छु त, एउटा भनेको फर्स्ट अफ अल हामीले के गर्छौँ भन्दाखेरि S3 bucket create गर्छौँ होइन। S3 bucket creation भनेर लेख्छु म, S3 bucket creation भनेर लेख्छु। अनि कमेन्ट लेखेको त्यस्तो हुने चाहिँ केही होइन यो। अब यसमा चाहिँ यसको लागि पनि म के दिन्छु, के गर्छु भन्दाखेरि डकुमेन्टेसनमा जान्छु। AWS S3 गरौँ न होइन। यो याद गरेर सकिँदैन है, यो याद गरेर सकिँदैन, रिफर गर्ने भनेको हामीले डकुमेन्टेसन हो। अनि त्यसपछि चाहिँ S3 bucket भनेर म गएँ होइन, S3कोमा उतोमा गयो। अनि त्यसपछि चाहिँ यसले डकुमेन्टेसनमा आउँछ होला। यहाँ हामी तल S3 भनेर कहाँ छ भन्दाखेरि यसमा गयो, S3 bucket भनेर यहाँ छ नि त। अब यसमा चाहिँ के छ भन्दाखेरि यो जुन बकेट क्रिएट गर्ने तरिका भनेको यसरी क्रिएट गर्ने रहेछ होइन, यसरी हो। यसलाई म कपी गर्छु होइन, कपी गरिसकेपछि चाहिँ यहाँ गएर पेस्ट गरिदिन्छु। अनि यसको नाम चाहिँ बकेटको नाम हाम्रो युनिक हुनुपर्छ है, युनिक हुनुपर्छ। त्यही भएर यसको नाम चाहिँ म के दिन्छु भन्दाखेरि अहिले यसको नाम पहिलाको भिडियोमा जस्तै pranesh p1org दिन्छु। यो युनिकै छ है, ग्लोबली युनिक छ होइन। अनि यसको नाम चाहिँ म के दिन्छु भन्दाखेरि यसको नाम के दिउँ, my bucket दिउँ न त, my bucket भनेर यसको नाम दिएँ। अनि अहिलेको लागि मलाई ट्यागहरू चाहिएन, म यो हटाइदिन्छु होइन। अस्तिको भिडियो, हिजोको भिडियोमा चाहिँ हामीले गरेको थियौँ, अहिले चाहिँ म यो हटाइदिन्छु। यति गरेर मैले कन्ट्रोल एस गरेँ। अनि फेरि मैले टेराफर्म प्लान गरेँ भने चाहिँ, टेराफर्म प्लान गरेँ भने चाहिँ अब के देखाउँछ भने होइन, यो के रिसोर्सहरू एड गर्ने हो कि के गर्ने हो त्यसले देखाउँछ होला।
अनि त्यसपछि चाहिँ के देखायो भन्दाखेरि प्लान टु एड वान अनि जिरो चेन्ज जिरो डिस्ट्रोय भनेर। अनि त्यसपछि टेराफर्म हामीले अप्लाई गरिदिउँ भने चाहिँ टेराफर्म अप्लाई यति मात्रै गऱ्यो भने यसले यस नो माग्छ। यसमा चाहिँ मैले हाइफन अटो, सायद अटो जस्तो लाग्यो, अटो जस छोडिदिउँ यसलाई, यस नो दिउँ न त होइन, सिन्ट्याक्स मैले बिर्सेँ। टेराफर्म अप्लाई गरेँ भने चाहिँ अटो अप्रुभ जस्तो लाग्यो त्यो, हाइफन अटो अप्रुभ जस्तो लाग्यो, त्यो नि के हो त्यो छोडिदिउँ होइन। अनि यसले चाहिँ रिसोर्स क्रिएट गर्छ, S3 bucket create गर्छ होइन त्यसले चाहिँ। अनि त्यसपछि यो हुँदै गरेछ होइन यो। अनि त्यसको साथसाथै अब यसमा चाहिँ हामीले जुन यसले क्रिएट गर्छ सुरुमा, फर्स्ट अफ अल क्रिएट भयो होस् होइन, क्रिएट भयो होला सायद, अप्लाई कम्प्लिट रिसोर्सेस वान एडेड भयो अरे। अनि त्यसपछि म फेरि यहाँ गएँ, अनि यहाँ अहिले केही छैन, यसलाई मैले फेरि रिलोड गरेँ भने चाहिँ यहाँ मेरो एउटा बकेट क्रिएट भएको होला सायद हो, यहाँ नर्थ भर्जिनियामै छ होइन, ठिक छ। यो S3मा एकचोटि फेरि रिलोड गरिदिउँ न त, S3मा गएँ म, अनि चाहिँ S3 management कन्सोलमा आइरहेछ नि त, एउटा बकेट क्रिएट भएको छ होइन। त्यो कहिलेकाहीँ ढिलो पनि हुन्छ त्यो होइन, नेटको प्रब्लमले गर्दा यति भइसक्यो। अनि त्यसपछि अब चाहिँ के गर्ने भन्दाखेरि चाहिँ फर्स्ट अफ अल यहाँ गएर म एकचोटि हेर्छु है यो बकेटमा के के छ भनेर। अहिले केही छैन, प्रपर्टीमा गएँ म होइन, प्रपर्टीमा सायद यहाँ ओनरसिपहरू हुन्छ होला, यहाँ ओनरसिपलाई इनेबल गर्नुपर्छ नि हामीले, कता हो यो ठ्याक्कै थाहा भएन। अनि यसलाई पनि इनेबल गर्नुपर्छ, यो स्ट्याटिक वेबसाइट होस्टिङलाई पनि इनेबल गर्नुपर्छ एउटा भनेको अर्को चाहिँ, अनि ओनरसिपलाई पनि अनर गर्नु के अरे इनेबल गर्नुपर्छ। त्यो गर्ने तरिका म यसलाई केही चलाउँदिनँ। फर्स्ट अफ अल म चाहिँ के जान्छु भन्दाखेरि यही डकुमेन्टेसनमा गएँ, अनि यहाँ चाहिँ कता ओनरसिप भन्ने हुन्छ होला सायद, यहाँ कता हो भन्दाखेरि यहाँ ओनरसिप कन्ट्रोल भन्ने हुन्छ हो, यहाँ जाने। अनि त्यसपछि चाहिँ यो जुन छ यो कपी गरिदिने, यसलाई यो कपी गरिदिने हो, यो कपी गरेर यति कपी गर्नु पऱ्यो, किनकि यो माथिको त हामीले बनाइसकेको छौँ नि त, यो बाँकी हो नि त, यसले कन्फिगर गर्छ क्या। जाने भनेको यो डकुमेन्टेसन हेर्दै गर्ने हो क्या, S3को वेबसाइटमा जाने हो, AWS S3 Terraform गर्नु भने सुरुमा आउँछ, अनि त्यहाँ गएर S3मा नेभिगेट गर्दै जाने हो। यसलाई चाहिँ म के गर्छु भन्दाखेरि यहाँ एड गरिदिन्छु होइन, यहाँ एड गरिदिन्छु। अनि यसले चाहिँ के गरिदिएको छ भन्दाखेरि AWS S3 bucket ownership control छ, यसको नामलाई मैले इक्जाम्पलै दिएँ, त्यस्तो केही फरक पर्दैन। अनि जुन यो बकेटको आइडी हुन्छ, बकेटको आइडी भनेको बकेट कुन छ हाम्रो बकेट क्रिएट भएको त my bucket हो होइन, my bucket हो, त्यही भएर चाहिँ यसको नाम AWS S3 dot AWS S3 bucket dot my bucket आउँछ, डट गरेर आइडी दिनुपर्छ यसको है, आइडी भएपछि बकेट यसले लिङ्क गर्यो। यति भइसकेपछि रुलमा चाहिँ के छ, अब्जेक्ट ओनरसिप भनेको बकेट ओनर प्रिफर्ड भएको छ है, यो यत्तिकै छोडिदिँदा हुन्छ यो। यसपछि चाहिँ यसलाई पनि कन्ट्रोल एस गरेँ मैले, अनि फेरि म टेराफर्म प्लान गर्छु है। टेराफर्म प्लान गरेँ भने चाहिँ के देखाउँछ त, टेराफर्म प्लान गऱ्यो भने अब त्यो यसको समरी देखाउँछ क्या, के भइरहेछ कस्तो भइरहेछ भनेर समरी देखाउँछ एउटा। अनि यसले के रिफ्रेसिङ the state भन्दैछ, यसले एकछिन टाइम लियोस्, के भन्दैछ त यहाँ फलोइङ एक्सन्स बी पर्फर्म वान, एउटा एड गर्ने भनेको छ, त्यो एड गर्ने भनेको चाहिँ यो एड गर्छ अरे, यसले ओनरसिप एड गर्छ अरे। अनि यसलाई मैले फेरि टेराफर्म सायद ओनरसिपको यता कता हुन्थ्यो मैले यो ठ्याक्कै बिर्सेँ क्या, जे होस् इनेबल चाहिँ गर्नुपर्छ त्यो कता हो, कन्ट्रोल एफ गरेर ओनरसिप गरौँ न, देखाएन जे होस् ओनरसिप चाहिँ इनेबल गर्नुपर्छ क्या, मैले पहिला वेबसाइट होस्टिङ गर्दा पनि गरेको हो। अनि त्यसपछि यो भयो होला। अनि टेराफर्म के गरिदिउँ अप्लाई होइन, टेराफर्म अप्लाई गऱ्यो भने चाहिँ त्यो चेन्ज आउँछ त्यहाँ। अनि यति मात्रै भएर पनि हुँदैन है, अलिकति अझै गर्नुपर्छ। स्ट्याटिक वेबसाइटको लागि स्ट्याटिक वेबसाइट इनेबल नै गर्नुपर्छ। त्यो गर्ने तरिका पनि समवाट त्यस्तै छ है। त्यसमा चाहिँ अब first of all public access block पनि इनेबल गर्नुपर्छ। त्यो पब्लिक एक्सेस ब्लक भनेको यहाँ कहाँ छ भने यो कता छ भन्दाखेरि पब्लिक एक्सेस ब्लक यो भनेको जुन त हाम्रो वेबसाइट त पब्लिकली अभाइलेबल हुनु पऱ्यो, अब त्यो पब्लिक एक्सेसलाई चाहिँ हामीले यसलाई गर्नुपर्छ कि कन्फिगर गर्नुपर्छ। अनि फर्स्ट अफ अल यसलाई म कपी गरेँ, अनि के लेखेको छ पढौँ न त एकचोटि। This resource support the following argument bucket भइहाल्यो। त्यसपछि बकेट के अरे ब्लक पब्लिक एक्सेस भनेको छ, यसमा चाहिँ डिफल्टमा चाहिँ यो फल्स हुन्छ अरे, यसलाई चाहिँ हामीले ट्रु गर्नुपर्छ अरे। भनेको चाहिँ enabling this setting does not affect existing policies or ACL use set to true cause the following behavior भनेको चाहिँ जुन यो डिफल्टमा अहिले यो डकुमेन्टेसनमा ट्रु छ है, यसलाई चाहिँ हामीले पब्लिक एक्सेसबाट चाहिँ लाइक फल्स बनाइदिनुपर्छ क्या। म भन्छु के हो यो भनेर, म यहाँ गएँ होइन, यसमा पेस्ट गरेँ, अनि यहाँ फेरि बकेटमा my bucket थियो होला सायद यसको नाम, my bucket dot ID गरिदिने हो। अनि त्यसपछि चाहिँ ब्लक पब्लिक एसिएल भनेको जुन त्यो पब्लिक एसिएलहरूलाई चाहिँ हामीले अहिले सुरुमा ब्लकै भएको हुन्छ, हामीले चाहिँ के गर्ने हो फल्स बनाइदिने हो, किनकि हाम्रो वेबसाइट त अरूले एक्सेस गर्न सक्नु पऱ्यो। त्यो चाहिँ सबैलाई फल्स बनाउनु पऱ्यो क्या, किनकि यो ट्रु गरेर त्यो वेबसाइट त त्यसले त्यो गर्न सक्दैन क्या, पब्लिक एक्सेस हुँदैन। त्यही भएर चाहिँ यसले सबैलाई फल्स गरिदिनु पऱ्यो। हो, यति गरिसकेपछि चाहिँ एक पोर्सन काम सकियो होइन। यता के यस माग्नु छ, यस गरिदिउँ न त। ल, एउटा पोर्सन काम सक्यो। अनि त्यसपछि चाहिँ सायद हामीले चाहिँ एसिएल नै गर्नुपर्छ जस्तो लाग्यो मलाई यहाँ। एसिएल भनेको कहाँ छ त यहाँ? एसिएल भनेको AWS S3 bucket, अनि त्यसपछि एसिएल हुन्छ। एसिएल यहाँ छ। एसिएल भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि एक्सेस कन्ट्रोल लिस्ट हो है, एक्सेस कन्ट्रोल लिस्ट हो। यसको पनि के एड गर्नुपर्छ त यहाँ भन्दाखेरि हामीले यो एड गरिसक्यौँ, यो गरिसक्यौँ, अनि त्यसपछि अब चाहिँ बाँकी भनेको यो छ, हो यो एड गर्नुपर्छ हामीले। यसलाई पनि म कपी गर्छु अनि त्यहाँ गएर यसलाई अलिक घटाइदिएँ, यता गएर मैले पेस्ट गरेँ होइन। यति गरेर पेस्ट गरिसकेपछि अनि चाहिँ अब जुन छ डिपेन्ड्स, यसमा चाहिँ के छ भन्दाखेरि डिपेन्ड्स अन भनेको छ। डिपेन्ड्स अन भनेको चाहिँ AWS S3 bucket controls dot example, यो ठिकै छ होइन। अनि त्यसपछि अर्को नै हुन्छ जस्तो लाग्यो सायद मलाई, किनकि हामीले त यता पोलिसी नै बनाएको थियौँ एउटा है, पब्लिक एक्सेसवाले ब्लक बनाएको थियौँ। त्यस्तै AWS अनि त्यसपछि S3 bucket होइन, S3 बकेटको सायद कता हो भन्दाखेरि AWS S3 bucket पहिला फर्स्ट अफ अल यतिमा छौँ होइन, यसमा छौँ AWS S3 bucket dot, अनि त्यसपछि सायद यो भन्दा नि पब्लिक होला जस्तो लाग्यो, पब्लिक एक्सेस भयो, यो चाहिँ हो public access block dot example हो। यसरी गर्नुपर्छ कि रिसोर्स चाहिँ हाम्रो AWS S3 बकेटको ACL छ, एक्सेस कन्ट्रोल लिस्ट, अनि नाम चाहिँ एक्जाम्पल छ। डिपेन्ड्स अन भन्ने छ, डिपेन्ड्स अन भनेको एउटा चाहिँ ओनरसिप कन्ट्रोलमा डिपेन्ड हुन्छ, अर्को भनेको चाहिँ पब्लिक एक्सेस ब्लकमा डिपेन्ड हुन्छ है। यो हुन्छ, यसलाई म अलिकति घटाइदिएँ देखोस् माथिको भने हो। यति चाहिँ हामीले गर्नु पऱ्यो। अनि बकेट छ है, बकेट भनेको चाहिँ AWS S3 bucket dot example त होइन, हामीले बनाएको भनेको my bucket हो, my bucket dot ID गर्नु पऱ्यो। यति गरिसकेपछि भयो। अनि जुन यो छ हाम्रो ACL भनेको चाहिँ, ACL चाहिँ अहिले प्राइभेट छ है, डिफल्टमा प्राइभेट हुन्छ, तर हाम्रो वेबसाइटलाई चाहिँ बाहिरबाट एक्सेस गर्नु पऱ्यो। त्यसको लागि भनेको पब्लिक ACL गर्नुपर्छ। पब्लिक ACL भनेपछि कतै छ यहाँ पब्लिक ACL, public read चाहिँ होला सायद, मेरो विचारमा पब्लिक रिड जस्तो लाग्यो। पब्लिक रिड गरिसकेपछि यो एक प्रकारले भयो है, मेन डट टिएफमा भयो। अनि त्यसपछि चाहिँ यो बकेटको नाम मैले यत्तिकै दिएँ होइन यहाँ, अहिले चाहिँ म भेरिएबल बनाएर गर्छु है, यो एउटा भेरिएबल बनाइदिन्छु म। भेरिएबलको नाम के दिन्छु भन्दाखेरि भेरिएबल डट टिएफ गरेर दिन्छु। यो बकेटको नाम म यत्तिकै हाल्दिनँ क्या, मतलब बकेटलाई म एउटा भेरिएबल जस्तो बनाउँछु अनि त्यसको थ्रुमा चाहिँ म यहाँ हालिदिन्छु। अनि त्यसमा गर्ने तरिका भनेको के गर्नु पऱ्यो, सिन्ट्याक्स चाहिँ भेरिएबल हुन्छ, अनि त्यसको नाम भनेको बकेट नेम दिन्छु, बकेट नेम भनेर दिएँ होइन, बकेट नेम भनेर दिएँ। अनि त्यसको डिफल्ट भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि त्यही अघि मैले दिएको जस्तो प्रनेस P1 1 ORG भनेर हुन्छ। यति गरेर कन्ट्रोल एस गरेँ। अनि जुन यहाँ मेन डट टिएफ थियो यसमा चाहिँ मेरो बकेटको नाम चाहिँ म के दिन्छु भन्दाखेरि हाम्रो जुन बकेट नेम बनाएको थियौँ नि त, भार डट गर्नु पऱ्यो, भार डट बकेट नेम भनेर दिएँ है। अनि त्यस्तै म आफ्नो प्र्याक्टिसको अथवा गुड प्र्याक्टिस जस्तै मानेर एउटा आउटपुट्स भनेर पनि बनाउँछु है, आउटपुट्स डट टिएफ भनेर पनि बनाउँछु। यसमा चाहिँ के दिन्छ भन्दाखेरि जुन त्यो हाम्रो वेबसाइट त होस्ट हुन्छ होइन, त्यसको एउटा URL त आउनु पऱ्यो नि त नि, हो त्यसलाई देखाउने काम चाहिँ यो आउटपुट डट टिएफमा गर्न सकिन्छ। यसमा चाहिँ के दिन सक्छु भन्दाखेरि आउटपुट सिन्ट्याक्स भनेको आउटपुट हो, यसको नाम चाहिँ के दिन्छु भन्दाखेरि वेब एन्ड पोइन्ट भनेर दिन्छु होइन, वेब एन्ड पोइन्ट भनेर दिन्छु। यसको जे होस् डिफल्ट भ्यालु चाहिँ के दिन्छु भन्दाखेरि भ्यालु चाहिँ के दिनु त AWS S3 bucket dot my bucket dot सायद के हुन्छ वेबसाइट एन्ड पोइन्ट हो, यो चाहिँ हुन्छ है। यसरी चाहिँ हाम्रो आउटपुट देखाउने काम गरिन्छ। अहिले चाहिँ मेरो मेन डट टिएफमा छ, मेन यो भइसक्यो है, आउटपुटको काम भयो। भेरिएबल जस्ट यो चाहिँ एउटा प्र्याक्टिस हो क्या, एक प्रकारको गुड प्र्याक्टिस हो यो। डाइरेक्ट यतिकै हालेर गर्दा पनि हुन्छ क्या, तर जस्ट प्र्याक्टिस त गर्नु पऱ्यो होइन, गुड प्र्याक्टिस त गर्नु पऱ्यो, त्यही भएर चाहिँ मैले त्यसरी गरेको। अनि त्यसपछि चाहिँ हाम्रो कहाँसम्म पुग्यो यहाँ भन्दाखेरि AWS S3 bucket ACL, sorry के भयो बकेट ACL छ त्यो चाहिँ।
तल लाग्यो।
अनि त्यसपछि चाहिँ अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि पब्लिक रिड यतिसम्म भइसक्यो होइन, ACL पनि कन्फिगर गऱ्यौँ हामीले। अनि त्यसपछि अब चाहिँ यसमा यसलाई म टेराफर्म अप्लाई गरिदिन्छु। टेराफर्म अप्लाई भयो कि भएन सायद हुनु चाहिँ पर्ने हो। टेराफर्म अप्लाई गर्दाखेरि AWSमा रिफ्रेसिङ the state भन्दैछ, एक्सेप्ट गरिदिउँ न होइन। सायद मैले सेभ नगरिकन यसलाई उतो गरेँ होला, एकचोटि फेरि गरिदिउँ, त्यो केही छैन। जे होस् तिमी तपाईँको त्यो वेबसाइट कन्फिगुरेसन पनि गर्नुपर्छ क्या, पछि वेबसाइट कन्फिगुरेसन पनि चाहिन्छ। यसले चाहिँ के गर्यो भन्दाखेरि रिसोर्सेस दुईवटा एड गरेछ अनि जिरो चेन्ज जिरो डिस्ट्रोय भनेको छ। अनि त्यो सबै चेन्ज भइरह होला त्यहाँ, म गइनँ त्यहाँ। अनि त्यसपछि म चाहिँ अब चाहिँ के गर्छु भन्दाखेरि चाहिँ जुन यो तपाईँको वेबसाइट अहिले त छैन होला त्यहाँ होइन, कन्फिगर केही भएको छैन होला, या गएर हेऱ्यो भने पनि यसलाई रिलोड गरेँ मैले पेजलाई, यसलाई रिलोड गरेर हेऱ्यो भने पनि त्यहाँ S3 के अरे स्ट्याटिक वेबसाइट होस्टिङ चाहिँ इनेबल भएको छैन होला सायद होइन। या त्यो नै हेरौँ न एकचोटि, स्ट्याटिक वेबसाइट होस्टिङ पनि इनेबल भएको छैन। अन्त नेटवर्क एसिएलहरू चाहिँ त्यो भएको छ है, त्यसलाई म अहिले केही गरिनँ। अनि त्यसपछि चाहिँ त्यो अब्जेक्टहरू हाल्नु पछि काम गर्दा हुन्छ। फर्स्ट अफ अल नेटवर्क के अरे यो वेबसाइट कन्फिगुरेसन मिलाउँ न त होइन, हामीले वेबसाइट कन्फिगुरेसनको पनि यही डकुमेन्टेसनमा गयो भने म यहाँ हुन्छ वेबसाइट कन्फिगुरेसन। अनि त्यसपछि चाहिँ मेरो यो भइसक्यो, यो भइसक्यो, यो बाँकी होला सायद हो। रिसोर्स छ, रिसोर्स S3 bucket, यो यति कपी गरेँ मैले है। यति कपी गरिसकेपछि चाहिँ अनि यसलाई म फेरि मेरो आफ्नो भिजुअल स्टुडियो कोडमै गएँ। अनि त्यसपछि म यसलाई कपी गरिदिन्छु या पेस्ट हानिदिन्छु। अनि त्यसपछि यहाँ के के गर्ने हो यो मिलाउँ न त आफै होइन। AWS S3 website configuration यो ठिक छ, एक्जाम्पल यहाँ नाम छँदैछ। यो बकेटको आइडी भनेको यो होइन, बकेटको आइडी भनेको हाम्रो के हो, यस bucket dot my bucket dot ID गर्नु पऱ्यो, आइडी यति गरिसकेपछि यो भयो। अनि त्यसपछि चाहिँ इन्डेक्स डकुमेन्ट भनेको वेबसाइट होस्टिङको लागि हो, यो index.html हुन्छ। अनि इरोर डकुमेन्ट भनेको error.html static website होस्टिङको लागि चाहिन्छ क्या यो चाहिँ। अनि राउटिङवाले सायद यो नहालिदिँदा नै हुन्छ, यो राउटिङवाले म हटाइदिन्छु यसलाई, यो अहिले त्यस्तो चाहिएन, यो हटाइदिएँ। अनि त्यसपछि चाहिँ अनि एउटा डिपेन्ड्स अन भनेर हाल्नुपर्छ क्या। डिपेन्ड्स अन भनेको चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि AWS S3 object, S3 object भने S3 bucket जस्तो लाग्यो, S3 bucket dot यसको एसिएल नै कन्फिगर गर्नुपर्छ है, यो S3 बकेटको अन्डरस्कोरमा एसिएल डट एक्जाम्पल हो, यो चाहिँ कन्फिगर गर्नुपर्छ। भनेको तपाईँको जुन डिपेन्ड हुन्छ है, हामीले एसिएल यहाँ बनाएको थियौँ हामीले होइन, नेटवर्क AWS S3 बकेटवाले बनाएको थियौँ हो, जुन यो एसिएलमा हुन्छ यो चाहिँ त्यसमा डिपेन्ड हुन्छ क्या। अब भनेपछि स्ट्याटिक वेबसाइट होस्टिङको लागि चाहिँ चाहिने भयो यो। अनि म चाहिँ के गर्छु भन्दाखेरि दुईवटा, एउटा index.html बनाउँछु अनि अर्को चाहिँ हामीले error.html बनाएको थियौँ होइन। बाइचान्स त्यो हाम्रो जुन यो कोडले होइन त्यो स्ट्याटिक वेबसाइटमा लन्च हुँदाखेरि चाहिँ index.html पाएन भने चाहिँ यसमा रिडाइरेक्ट हुने अथवा इरोर देखाउने भन्ने वाले हो यो। यति गरेर मैले फेरि यसलाई टेराफर्म अप्लाई गरिदिएँ भने चाहिँ यसले चाहिँ सायद चेन्ज गरिदिन्छ होला त्यो, यस नो माग्छ यसले है। त्यो फर्स्ट अफ अल यो हुँदै गरोस् एकछिन, यसले यस नो माग्छ होला है, ल यस दिनु होइन यसलाई। अनि यो हुँदै गरोस् है, हामीले त्यो गर्ने कामहरू गरिन्छ। रिसोर्स 1 एडेड भयो अरे अनि 0 डिस्ट्रोय भयो अरे। यसलाई म फेरि गएर यो पेजलाई म बकेटमा गएँ अनि फेरि यसलाई रिलोड गरेँ मैले। रिलोड गरिसकेपछि चाहिँ अब त्यो सायद त्यो स्ट्याटिक वेबसाइट होस्टिङ इनेबल हुनुपर्ने हो होइन, त्यो नि हेरौँ न एकचोटि के छ र भनेर। यहाँ अहिले केही अब्जेक्ट छैन है, अब्जेक्ट हाल्नु बाँकी छ हामीले। अनि बकेट भर्जन डिसेबल गरिदिएको छु। अनि चाहिँ अब चाहिँ स्ट्याटिक वेबसाइट होस्टिङ इनेबल भयो नि त नि होइन, बकेट होस्टिङ भएको छ है, इनेबल भएको छ। अनि जुन हाम्रो एन्ड पोइन्ट हुन्छ त्यो भनेको चाहिँ यो एन्ड पोइन्ट हुन्छ हाम्रो है, यो pranesh p1org.s3 website के के भन्ने यो एन्ड पोइन्ट हुन्छ है। अनि त्यसको त्यो भइहाल्यो। अनि अब चाहिँ म के गर्छु भन्दाखेरि यो index.html मा केही फाइल्सहरू बनाउँछु क्या म यहाँ। अब यहाँ फाइलहरू छैन होइन, अब यसलाई चाहिँ हामीले अब्जेक्टको थ्रुमा यहाँ पास गर्नुपर्छ क्या, हामीले यो main.tf मा एउटा केही बनाएर पास गर्नुपर्छ। अब index.html म लेख्न त्यस्तो टाइम केही खर्च गरिनँ, मैले अहिले डेमोको लागि च्याट जिपिटी नै खोज्छु है। च्याट जिपिटीमा जान्छु म, एउटा सिम्पल HTML file बनाइदिन्छु। अब यो HTML लेख्दा नै हुन्छ त्यो होइन, अहिले जस्ट डेमोको लागि चाहिँ म यतै गएँ है। अब के दिन्छु भन्दाखेरि generate me HTML code for displaying hello world with nice CSS भनेर दिन्छु होइन। यति गरेर यसले जे होस् HTML code generate गरिदिन्छ। म चाहिँ जस्ट कपी पेस्ट मात्रै गर्छु अहिलेको लागि चाहिँ। यो आफै लाइक आफ्नै वेबसाइट हो भने त त्यो आफै गर्नु पनि सक्नुहुन्छ है त्यो, तर म टाइम बचाउनुको लागि चाहिँ यसरी गरेको। ल भयो, यति गरिदिउँ भने के चाहियो अरू होइन। अनि यति गरेर म index.html मा यही पेस्ट गरिदिन्छु, कन्ट्रोल भी गरिदिन्छु होइन। यति गरिसकेपछि यो भयो। अनि त्यस्तै इरोर पेज पनि गरिदिउँ न एउटा होइन। यति गरेपछि एउटा इरोर पेज नै जेनेरेट गरिदिन्छ, त्यो पनि कपी गरेर यता पेस्ट गरिदिउँ है। अनि।
अनि त्यसपछि यहाँ के हुँदैछ, ल होस् होइन, जे हुँदैछ होस्। यो RGBA भन्दैछ, ठिक छ। यो के के जे होस्, यसले CSS add गर्दैछ या। ल यो सकिएन, ल ठिक छ है, सकियो भने यसलाई पनि कपी गरेँ है। अनि त्यसपछि चाहिँ यहाँ गएर आउट error.html यसलाई पेस्ट गरिदिन्छु अनि कन्ट्रोल एस गर्दै यसलाई पनि। यति भइसकेपछि हाम्रो चाहिँ के भयो भन्दाखेरि त्यो नि क्रिएट भयो भनेपछि जे होस् error.html र index.html create भयो। अब चाहिँ main.tf चाहिँ जुन यो हाम्रो छ index.html र error.html भनेको त एक प्रकारको हाम्रो लागि अब्जेक्ट भयो भने S3 को अब्जेक्ट हो क्या। भनेको ओभरअल यो जुन बकेट क्रिएट गऱ्यौँ हामीले हो, बकेटमा त अब्जेक्ट हाल्नु पऱ्यो नि त हो। त्यो अब्जेक्ट क्रिएट गर्ने तरिका चाहिँ यसरी हो क्या। अब अब्जेक्टको लागि पनि जाने भनेको हामी कता हो भन्दाखेरि यही डकुमेन्टेसनमा हो। यसमा चाहिँ S3 bucket भन्ने एउटा सायद हुन्छ जस्तो लाग्यो। S3 bucket भनेको बकेट अब्जेक्ट यहाँ छ है, बकेट अब्जेक्टमा जाने हो। सजिलो छ क्या यो, यतिकै कपी, यसलाई कपी गरेँ मैले। अनि अहिले चाहिँ म के गर्छु भन्दाखेरि यहीँ गएँ, यता यसको तल लेखिदिन्छु नि त होइन, कन्ट्रोल भी गरिदिएँ। अब बकेटको नाम चाहिँ के छ भने हाम्रो बकेटको नामलाई हामीले भेरिएबलाइज गरेको छौँ, त्यही भएर भर डट गरेर बकेट नेम गऱ्यो भने आइहाल्यो। अनि की भनेर चाहिँ, की भनेको चाहिँ हाम्रो जस्ट एउटा फाइल नेम जस्तो हो क्या एक प्रकारको। फाइल नेम चाहिँ म के दिन्छु त index.html, index.html दिएँ। अनि सोर्स भनेको चाहिँ हाम्रो कता छ भनेर हो क्या। अब सोर्स भनेको चाहिँ जे होस् हाम्रो यही फोल्डरमा छ नि त, त्यही भएर चाहिँ यसलाई म index.html दिन्छु अहिलेको लागि, HTML दिन्छु। यसले चाहिँ के गर्छ भन्दाखेरि जुन यो हाम्रो index.html त यहाँ छ होइन, टेराफर्मले त्यसलाई ट्र्याक त गरेको छैन, यसलाई चाहिँ हामीले S3मा पठाउनु छ भने यसरी गर्छौँ कि हामीले। अनि त्यसपछि चाहिँ अर्को यसमा ACL नै एड गर्नुपर्छ है। ACL भनेको एक्सेस कन्ट्रोल लिस्ट भनेर मैले भनिहालेँ। यसको भ्यालु चाहिँ मैले पब्लिक रिड भनेर दिन्छु है। पब्लिक रिड भनेको यसलाई पब्लिकली एक्सेस होस् भन्ने क्या, यो चाहिँ हामीले नेटमा पठाउँदाखेरि पब्लिक रिड भनेर यसलाई मैले दिएँ। अनि यति भइसकेपछि चाहिँ सायद एउटा एक प्रकारले सकियो होला। अनि एउटा अर्को दिनुपर्छ जस्तो लाग्यो, यसको नाम चाहिँ कन्टेन्ट टाइप नै हुन्छ जस्तो लाग्यो। एकछिन हेरौँ न, कन्टेन्ट टाइप याद हुँदैछ। कन्टेन्ट टाइप भनेको चाहिँ हाम्रो यो भनेको चाहिँ एक प्रकारको टेक्स्ट अथवा HTML हो नि त यो। अब यति दिनुपर्छ, यो ट्याग हटाइदियो भने त्यस्तो केही परेन होइन, यसलाई म हटाइदिन्छु। अनि कन्ट्रोल एस गरेँ। अब यसमा चाहिँ फर्स्ट अफ अल यहाँ हाम्रो केही अब्जेक्टै छैन नि त यो बकेटमा। यो बकेटमा म गएँ, फेरि यो बकेटमा फेरि म क्लिक गरेँ भने यसमा केही अब्जेक्टै छैन। अब चाहिँ हामीले टेराफर्म अप्लाई गऱ्यौँ भने त्यसमा अब्जेक्ट क्रिएट हुन्छ है, त्यो एक प्रकारले अब्जेक्ट क्रिएट हुन्छ। अनि यो चाहिँ के को लागि भयो, index.html को लागि भयो। त्यस्तै म चाहिँ अर्को के को लागि पनि गर्छु, error.html को लागि पनि गरिदिन्छु। त्यो पछि यसको लागि गर्ने तरिका त्यही हो, यहाँ जाने अब्जेक्ट गर्ने। अनि चाहिँ अब्जेक्टको नाम चाहिँ म यता यो अब्जेक्ट दिन्न है, यसलाई म इन्डेक्स दिन्छु है, यो कन्फ्युज हुनसक्छ। यसको नाम चाहिँ म इरोर दिन्छु। अनि त्यस्तै भेरिएबल डट बकेट नेम यसलाई भनेको आउटपुट के error.html हो। अनि त्यस्तै यसको लागि पनि यो भनेको इरोर हो यो। अनि कन्टेन्ट टाइप यो टेक्स्ट HTML छँदैछ होइन, यो यतिकै छोडिदिउँ। यसलाई कन्ट्रोल एस गरेँ मैले होइन, कन्ट्रोल एस भइसक्यो। यसलाई चाहिँ म क्लियर गरेर यो टर्मिनललाई म क्लियर गरिदिन्छु। अनि टेराफर्म प्लान गर्छु फेरि। टेराफर्म प्लान गरेपछि यसले के गर्ने भनेर त्यो एकचोटि सर ओभरभ्यू दिन्छ है। टेराफर्म स्टेटलाई यसले लाइक रिफ्रेस गर्दैछ। अनि चाहिँ के गर्दैछ भन्दाखेरि you didn't use भन्दैछ। ल के भन्दैछ त यहाँ, S3 bucket चाहिँ चेन्ज भएको छ अरे, वेबसाइटको एन्ड पोइन्ट यो हुन्छ भनेर देखाउँछु भनेको छ। अनि चाहिँ S3 bucket object error will be created अरे। इरर दुईवटा क्रिएट हुन्छ, एउटा भनेको चाहिँ हामीले इन्डेक्सवाले S3 bucket create हुन्छ, अर्को भनेको इन्डेक्सवाले क्रिएट हुन्छ है। यहाँ देखाइरहेको छ यसले इररबारे भन्ने छ। अनि ACL चाहिँ पब्लिक रिड छ है, भनेको पब्लिकली अभाइलेबल हुन्छ यो। अनि चाहिँ अर्को चाहिँ S3 bucket index नै क्रिएट हुन्छ भनेको छ। अनि के के हो भनिदिएको छ। अनि त्यसपछि अब चाहिँ म के गर्छु भन्दाखेरि अनि हाम्रो यो पनि देखायो होइन, यो वेबसाइटको एन्ड पोइन्ट पनि देखायो, वेब एन्ड पोइन्ट। अनि चाहिँ अब म टेराफर्म यसलाई फेरि क्लियर गरिदिन्छु स्क्रिनलाई, सरी यो टेराफर्म अप्लाई गरिदिनुपर्छ। अनि त्यो यस नो माग्छ, यसलाई चाहिँ म अटो अप्रुभ जस्तो लाग्यो सायद मलाई। यति गऱ्यो भने चाहिँ त्यो यस नो प्रोभाइड गर्नु पर्दैन, आफै त्यो अटोमेटिकली यस हुन्छ। अनि चाहिँ के गर्दैछ यसले, S3 बकेटको रिफ्रेसिङ the state भन्दैछ। अनि स्टेटलाई रिफ्रेस गर्यो। अनि चाहिँ अब चाहिँ देखायो होइन, AWS S3 object dot index create भयो। अनि यहाँ देखायो यसले क्रिएट गरिदिइसक्यो होइन, दुईवटा रिसोर्स एड भयो भनेपछि यहाँ गएर मैले यसलाई फेरि रिलोड गरेँ भने चाहिँ दुईवटा अब्जेक्ट आइरहेछ नि त, index.html अनि अर्को error.html। अनि हाम्रो आउटपुट भेरिएबल के थियो यहाँ? वेब एन्ड पोइन्ट थियो होइन। आउटपुट त हामीले त्यही देखाएको थियौँ नि त, यहाँ कहाँ गयो? यहाँ चाहिँ हामीले भ्यालुको वेबसाइटको एन्ड पोइन्ट देखाएको थियौँ। अब यो एन्ड पोइन्ट देखायो होइन, pranesh p1org.s3.example के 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 भन्दै यसलाई म कपी गरेँ अनि मैले ब्राउजरमा गएर पेस्ट गरेँ भने चाहिँ होइन, ब्राउजरमा गएर पेस्ट गरेँ भने चाहिँ अब चाहिँ एउटा वेबसाइट आउँछ होला, यो सायद आउनुपर्ने हो है यो वेबसाइट चाहिँ आएन। ठिक छ होइन, अथवा यही गरेर हेरौँ न, त्यसको यो प्रपर्टीमा गएँ, आइरहेछ है, यो वेबसाइट भइसक्यो, हेलो वर्ल्ड भनेर आइरहेछ। यो HTTPS छैन, HTTP मात्रै छ यो, त्यही भएर चाहिँ यस्तो भयो। जस वेबसाइट होस्ट भयो क्या। अब यो वेबसाइटलाई मैले जहाँ गएर खोल्यो भने पनि खोल्छ क्या। अब यो ग्लोबल्ली यसलाई मैले एक्सेस गर्नु चाह्यो भने यो जताबाट पनि खोल्छ। एउटा मैले इन्कग्निटो नै खोलेर गरेँ होइन, एउटा इन प्राइभेट विन्डो गरेँ, यो के भयो, ह्याङ भयो क्या। जस अब यो चाहिँ पब्लिकली एक्सेस भयो क्या। अब यसलाई मैले फेरि यता गएर गरेँ भने पनि यो चाहिँ ग्लोबली एक्सेस हुन्छ क्या। हो, यसरी चाहिँ हाम्रो एउटा स्ट्याटिक वेबसाइटलाई होस्टिङ गर्न सकिन्छ। अब यसलाई तपाईँहरूले चेन्ज नै गर्न सक्नुहुन्छ कि अब वेबसाइटलाई एउटा राम्रै वेबसाइट बनाइदिनु त होइन, यो एउटा index.html को generate me a good portfolio website भनेर Pranesh some dummy projects भनेर देखाइदिउँ न त होइन। यति गरेर चाहिँ एउटा जस्ट मिनिमल एउटा राम्रो बनाउनु त होइन, होस्ट त गऱ्यौँ नि त हामीले। यो चाहिँ अब पब्लिकली पाइयो क्या एक्सेस गर्नु। अब यसमा चाहिँ यो DNS configure गरेर यो डोमेन नेम चेन्ज गर्नु सक्नुहुन्छ। यो चाहिँ एउटा आफ्नै काम हो, आफै एक्सप्लोर गर्ने हो चाहिँ। म चाहिँ एउटा राम्रो बनाएर देखाइदिन्छु है। यो के गर्दैछ यसले क्या, क्रिएट त गर्यो, के के क्रिएट गर्यो यसले फेरि। ल बनाउँदै रहेछ होइन, यसले बनाउँछ है यो। एक्चुली म यसलाई चेन्ज गरेर देखाइदिन्छु। यो index.html छ, यो त जस्ट एउटा डम्मी भयो। अब यसमा चाहिँ स्ट्याटिक वेबसाइट अरू नै गर्नु सक्नुहुन्छ कि। यसलाई म कपी गर्छु अनि index.html मा कहाँ गयो index.html त यो थियो मेरो होइन, index.html ओभरअललाई म पेस्ट गरिदिन्छु फेरि, कन्ट्रोल एस गरेँ। अनि चाहिँ फेरि म के गर्छु भन्दाखेरि टेराफर्म प्लान गर्छु। टेराफर्म प्लान गरिसकेपछि चाहिँ के देखाउँछ त्यसले? टेराफर्म प्लान गऱ्यो भने चाहिँ यो जुन रिसोर्सहरू एड भएको छ देखाउँछ होला त्यही। अनि त्यसपछि चाहिँ म टेराफर्म अप्लाई गरेँ भने चाहिँ जुन यहाँ मैले यो index.html change गरेँ उता भ्यू भइहाल्छ क्या त्यो। अब यसलाई चाहिँ म टेराफर्म अप्लाई अटो अप्रुभ गरेँ। अटो अप्रुभ गरेँ भने चाहिँ त्यो यस नो प्रोभाइड गर्नु पर्दैन क्या हामीले। अनि त्यसपछि अटोमेटिकली त्यो इनेबल हुन्छ, के अरे अटोमेटिकली जे होस् त्यहाँ चेन्ज आइसक्छ क्या त्यसले। यसले के भन्छ, रिफ्रेसिङ the state भन्दैछ, स्टेट रिफ्रेस हुँदैछ अरे, ठिक छ। अनि चेन्ज भइसक्यो होला सायद त्यहाँ। यो वेबसाइटलाई गएर मैले रिलोड गरेँ भने चाहिँ सर्टेन टाइम चाहिँ लाग्छ होला है, यो 10-15 सेकेन्ड त लाग्छ होला, जे होस् चेन्ज त्यहाँ भइहाल्छ क्या। भएन, ल ठिक छ, यो भएन त फेरि किन, यसलाई यता जाउँ न त फेरि होइन, स्ट्याटिक वेबसाइटमा जाउँ। यो वेबसाइटलाई फेरि गर्नु त कहिलेकाहीँ त्यो के अरे केस अथवा केसिङले गर्दा नि त्यो ढिलो हुन्छ कहिलेकाहीँ। हेलो वर्ल्डै छैन अहिले पनि। ए के भएछ त यो फेरि? हामीले गर्नु त गरेको छौँ नि यहाँ। Difference infrastructure, no differences, Terraform has compare their real infrastructure against your configuration and no differences has been found भन्दैछ। ल ठिक छ है। यो चाहिँ के भएछ त यो? जे होस् बकेट भर्जनिङहरू इनेबल गर्नुपर्छ जस्तो लाग्यो मलाई। यो च्याट जिपिटीलाई गर्दा नै हुन्छ क्या। यहाँ टक्क गएर यहाँ गएर I change my HTML code होइन, मैले index.html कोडलाई चेन्ज गरेँ एन्ड के भन्छ टेराफर्म अप्लाइड बट स्टिल हो। यति गर्नु भने जे होस् यो हाम्रो एआईहरूको युज पनि गर्न सिक्नुपर्छ क्या। च्याट जिपिटी अथवा के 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 को यो जुन च्याट जिपिटी भयो, बार्ड भयो होइन, गिटहब कोपाइलट अथवा के अरे यो बिङको कोपाइलटहरू जे होस् युज गर्न सिक्नुपर्छ क्या यो चाहिँ। यहाँ के भन्दैछ यसले, यहाँ गर्दाखेरि verify the configuration F12 control apply भन्दैछ, resources at path to read index.html public read ठिक छ होइन। यो S3 कन्सोलमा यसले जे होस् अलिकति टाइम त लिन्छ क्या, त्यत्रो टाइम त नलिनु पर्ने होइन। यो के भएछ त यहाँ? जे होस् ओभरअल प्रोसेस चाहिँ यतिकै है। यो जस्ट बेसिक चाहिँ तपाईँको पार्ट चाहिँ सक्यो यो। यो जस्ट ट्रबल सुटिङ चाहिँ आफै गर्दा पनि हुन्छ, यो के भएछ भनेर यसो खोजेर होइन, आफैले खोजेर यसो गऱ्यो भने चाहिँ त्यो बिर्सिँदैन पनि क्या। यति गरेर किन के भएछ त्यसमा index.html होइन, यो थियो यसले पब्लिस चाहिँ पुसै गरेको छैन, के भन्दैछ त, यस्तो भन्दैछ। यसलाई कपी गरेर त्यही पेस्ट गरिदिनु न है। यसलाई चाहिँ म यही गरेर पेस्ट गरिदिन्छु, कस्तो भन्दैछ भनेर। जे होस् गर्नु सक्नुहुन्छ, त्यो अगाडिको काम चाहिँ गर्नु सक्नुहुन्छ। यो चाहिँ जस्ट ट्रबल सुटिङ हो क्या, अब आफैले खोज्दै खोज्दै जाने हो क्या बिस्तारै यो। अनि यतिको काम चाहिँ भयो। जे होस् हाम्रो जे होस् index.html को यसलाई डिबग गर्ने काम चाहिँ तपाईँको है। यो चेन्ज गर्दा किन चेन्ज भएन, यो आफै डिबग गर्ने एकचोटि। यो सजिलो छ, त्यो च्याट जिपिटी गरेर केही गरेर गुगल सर्च गरेर गर्दा नै हुन्छ। जे होस् स्ट्याटिक वेबसाइट होस्टिङ चाहिँ यतिको हो है, अब उताबाट यतिको हुन्छ। अब चाहिँ नेक्स्ट भिडियो चाहिँ म जे होस् टेराफर्ममा स्टेट लकिङ अथवा स्टेट भेरिएबल त्यसको बारेमा एक्सप्लेन गर्छु म।